आज बिबिएस थर्ड इयरको इन्कम फ्रम बिजनेस भन्ने युनिट 10मा रहेको च्याप्टर अन्तर्गत यो प्रोफेसन भन्ने छ हैन। हामीले प्रोफेसनको सल्भ, बिजनेसको हामीले सल्भ गरेर सक्यौँ। बिजनेसको धेरै कुरा तपाईँहरूले बुझिसक्नुभयो। अब यो प्रोफेसन भनेको के हो पहिला बुझौँ। प्रोफेसन भनेको कस्तो भन्दा जस्तो बिजनेसमा ट्रेड हुन्छ हैन, वस्तु तथा सामान, सर्भिस, गुड्स एन्ड सर्भिस के हुन्छ, किनबेच हुन्छ, त्यो बिजनेस भयो। प्रोफेसनमा चाहिँ एकदम स्किल भएको मेन पावरले के आफ्नो स्किल युज गर्छ हैन, आफ्नो बौद्धिक क्षमता, आफ्नो स्किल युज गर्छ भने त्यो के हो त प्रोफेसन। जस्तै डक्टर हैन, लयर, सिए अनि टिचरहरू, त्यसपछि अरू अरू के के छ हेर्नुहोस् त, विभिन्न प्रोफेसनमा भएको व्यक्तिहरू हुन्छ नि, उसले पनि त इन्कम जेनेरेट गरेको हुन्छ, त्यो इन्कम जेनेरेट गर्नु पर्यो अनि गभर्मेन्टलाई के गर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो। जस्तै डक्टर भन्दैमा डक्टरले कुनै हस्पिटलमा काम गर्छ, उसले स्यालेरी बेसिसमा काम गर्छ भने त्यो के हो त फेरि इम्प्लोइमेन्ट हो। तर उसले आफ्नो हस्पिटल आफैले चलाएर हैन, स्यालेरी बेसिसमा काम नगरेर आफ्नो तरिकाले काम गर्छ भने त्यसलाई के भन्छ त प्रोफेसन हैन। जस्तै एउटा सिएले ब्याङ्कमा गएर जब गर्नुभयो, त्यो के भयो त इम्प्लोइमेन्ट भयो। तर सिएले फेरि आफ्नो अडिट फर्ममा आफैले काम गर्नुभयो, त्यहाँ उहाँले स्यालेरी पाउनुहुन्न कि उहाँले हैन, त्यो प्रोफेसनल्ली उहाँले काम गर्नुभयो भने त्यो के भयो त प्रोफेसन भयो। यो क्लियरली बुझ्नुभयो। अब प्रोफेसनमा दुई तरिकाको क्वेसन सोध्छ हामीलाई। जस्तै बिजनेसमा हामीलाई के दिएको थियो, ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट दिएको थियो अहिलेसम्म सोल ट्रेड बिजनेसमा हैन। अब यहाँ एउटा सोध्छ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट, के सोध्छ प्रोफेसनमा, Receipt and payment account, account दिन्छ हामीलाई र एडिसनल इन्फर्मेसन दिन्छ। अर्को दिन्छ फेरि income and expenditure account दिएको हुन्छ है। हेर्नुहोस् है, प्रायः जसो क्वेसनमा रिसिभ एन्ड पेमेन्ट नै दिएको छ, कहिलेकाहीँ कुन कुन दिन्छ, इन्कम एन्ड एक्सपेन्डिचर दिन्छ। यो नेम नै के अरे receipt and payment account. Receipt and payment account दियो भने जस्तै यही 81 को क्वेसनमा कस्तो क्वेसन दिएछ, रिसिभ र पेमेन्ट दिएको छ। यतापट्टि डेबिट साइड, यता डेबिट लेख्छौँ नि हामीले, यतापट्टि रिसिप्ट हुन्छ, यतापट्टि के हुन्छ पेमेन्ट। नेम नै receipt and payment. Receipt and पेमेन्टलाई जहिले पनि क्यास बेसिसमा रेकर्ड राख्ने। जस्तै हामीले बिजनेसलाई केमा रेकर्ड राखेको, एक्रुल बेसिसमा। बिजनेसलाई केमा रेकर्ड राखेको, एक्रुल बेसिसमा। भने प्रोफेसनमा रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दियो भने क्यास बेसिसमा, नामै रिसिप्ट एन्ड पेमेन्ट के, यसलाई एक्रुल बेसिसमा रेकर्ड राख्न पाइएन। र तपाईँलाई इन्कम एन्ड एक्सपेन्डिचर दियो भने फेरि एक्रुल बेसिसमा रेकर्ड राख्ने। यहाँनिर पनि स्टुडेन्ट कन्फ्युज छ। धेरै जसो हामीलाई सोध्छ रिसिप्ट र पेमेन्ट नै, तर कहिलेकाहीँ के पनि सोध्न सक्छ त, 6 ओल्ड गोल्डमा पनि क्वेसन छ, बुकमा पनि छ, income and expenditure. Income and एक्सपेन्डिचरलाई हामीले एक्रुल बेसिसमा राख्छौँ है, अनि रिसिभ एन्ड पेमेन्ट एकाउन्टलाई हामीले केमा राख्छौँ त भन्दा क्यास बेसिसमा रेकर्ड राख्छौँ। ल यति लेख्नुहोस्। अब यो 81 को क्वेसन चाहिँ हामीले अब के गर्छौँ, पहिला डिस्कस गरौँ अनि त्यसपछि के गर्ने, सल्भ गर्ने। बिजनेसमा ट्रेडिङ र पिएल अकाउन्ट नै दिन्छ, त्यसमा कस्ट अफ ट्रेडिङ स्टक निकाल्छौँ, त्यो हामीले धेरै क्वेसनहरू गरिसक्यौँ, त्यो एक्रुलमै गर्ने है। अब रिसिभ एन्ड पेमेन्टलाई तपाईँले एक्रुलमा गर्न पाउनुहुन्न, अनि इन्कम एन्ड एक्सपेन्डिचरलाई फेरि एक्रुलमा गर्दा बेस्ट हुन्छ, एक्ज्याक्टली रिपोर्टिङ गर्छ यसले है त। ल भ्याइयो, मेटिदिउँ। 2081मा पढ्नुहोस् त के भन्यो, the following receipts and payment accounts of an auditor. Auditor भनेर दियो है। अडिटर भनेको के हो त, प्रोफेसन हो हैन। यो उसले प्रोफेसनको रेकर्ड राख्दैछौँ हामीले। Are given below, यता रिसिप्ट छ, यता पेमेन्ट छ। अनि रिक्वायर्डमा सोधेको छ accessible income from profession, statement of taxable income अनि ट्याक्स ल्याबिलिटी। ट्याक्सेबल इन्कम र ट्याक्स ल्याबिलिटी त बिजनेसमा जे गरेको सेम त्यही प्रोसेस हो है त। अनि एडिसनल इन्फर्मेसनलाई पहिला पढ्ने, अनि माथि टिक लगाउने। 20% of car expense were paid for personal purpose. Personal पर्पोजको त बिजनेस यो प्रोफेसनमा लान पाइएन नि त, भनेको त्यो पेमेन्ट अब खर्च यता पेमेन्ट साइडमा हुन्छ, यता हुन्छ खर्च। अब यता हेर्नुहोस् है, पेमेन्ट साइडमा कार एक्सपेन्सेसमा तपाईँले कति पर्सेन्ट लानु पऱ्यो? 80%। पर्सनल एक्सपेन्स कहिले पनि जाँदैन। एउटा कार रहेछ, 20% पर्सनल्ली युज गर्दो रहेछ, 80% चाहिँ प्रोफेसनमा अथवा त्यो बिजनेस जस्तै भयो प्रोफेसन, त्यसमा युज गर्दो रहेछ। कार एक्सपेन्सेसमा तपाईँले कति लेख्नुहोस्? कहाँनिर छ car? Last, second last. Office salary include 10,000 paid to the domestic servant. Domestic भनेको पनि त घरको हो, घरको खर्च ल्याएर त प्रोफेसनमा राख्न पाइएन। त्यही भएर अफिस स्यालेरिजबाट 10,000 के गर्ने? माइनस गर्ने। टपमा छ हेर्नुहोस् त। Next, 40% of donation was given to an organization which was not approved by IRD. आइआरडीले approve नगरेको डोनेसन हामीले लान पाइँदैन। डोनेसन कति लान पाइयो? 60%। Donation to tax exempt organization भन्ने छ, त्यहाँ गएर 60% लेख्नुहोस्। यहाँ डोनेसन भन्ने छ, डोनेसनमा 40% लान पाइएन, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले रिकगनाइज गरेन, त्यही भएर 40% नलैजाने, 60% लैजाने। Half of domestic expense were spent for general expenses of the office. ल हेर्नुहोस् त, half of domestic expenses were spent for general expenses of office. माथि हेर्नुहोस् त, क्रेडिटमा के दिएको छ? डोमेस्टिक एक्सपेन्सेस जाँदैन, तर त्यसको हाफ चाहिँ के भनेर लाने? जेनरल एक्सपेन्सेस भनेर लैजाने। माथि डोमेस्टिक एक्सपेन्सेस नलैजाने, 80,000को आधा के भनेर लैजाने? जेनरल एक्सपेन्सेस भनेर लैजाने। Allowable depreciation for the year was not shown in account भनेको छ। अब त्यहाँ अब डेप्रिसिएसन सो गरेको छैन, त्यहाँ क्यापिटल नेचरको एसेट्स पर्चेस गरेको छ भने त्यसको डेप्रिसिएसन हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। क्लियर? अब हेर्नुहोस्, रिसिप्ट साइडमा सबैभन्दा पहिला त हामीले इन्कम हेर्नु पर्यो। ब्यालेन्स बिडी जाँदैन, अडिट फी जान्छ, कन्सल्टेन्सी फी जान्छ, नेट भनेको छ, ग्रस बनाउने 100 upon 85। Commission relating to audit work जान्छ, to interest on fixed deposit from ब्याङ्कबाट पाएको केही पनि जाँदैन, to sales of old newspaper and journal जान्छ, इन्कम हो। Gift and present from client जान्छ, इन्ट्रेस्ट अन गभर्मेन्ट सेक्युरिटिज गभर्मेन्टबाट पाएको पनि के हो त? फाइनल हो, यो लगिँदैन। डिभिडेन्ड रिसिप्ट फाइनल हो, जाँदैन। लटरी इन्कम पनि के हो त? फाइनल हो, जाँदैन। अब एक्सपेन्सेसमा हेर्नुहोस्, पेमेन्टमा अफिस स्यालेरिज जान्छ, अफिस एक्सपेन्स जान्छ, अफिस रेन्ट जान्छ, पर्चेज अफ अफिस इक्विपमेन्ट भाद्र भनेपछि यसको के निकाल्ने? डेप्रिसिएसन निकाल्ने है त। अब यसको एलोवेबल पहिला निकालिहालौँ। एलोवेबल डेप्रिसिएसन के को? अफिस इक्विपमेन्ट भनेको कति, कहिले किनेको, कतिमा? 3/3 होइन र? को कति पर्सेन्ट अफिस इक्विपमेन्ट कति आउने भयो? पहिला वर्किङ गरेको छौँ, त्यसपछि हामीले फर्मेट बनाएर सल्भ गर्छौँ। पर्सेन्टेज निकाल्नुहोस्। डेप्रिसिएसन कति आयो त? 60,000। अब त्यो एसेट्स जाँदैन, एलोवेबल डेप्रिसिएसन भनेर कति लाने? 60,000। लाइफ इन्सुरेन्स तल जान्छ, ट्याक्सेबल इन्कममा जान्छ, सेल्फमै लाने हो त। लाइफ इन्सुरेन्स त जहिले पनि सेल्फ हो, आफ्नो लाने हो। ल डेप्रिसिएसन त्यहाँ हेर्नुहोस्, अब लाइफ इन्सुरेन्स प्रिमियम कहाँ जान्छ? ट्याक्सेबल इन्कममा। Purchase of newspaper and journal जान्छ, income tax paid in advance TDS भनेर ट्याक्स ल्याबिलिटीमा माइनस गर्ने। Donation to tax exempt organization तल ट्याक्सेबल इन्कम निकाल्दा जान्छ रिडक्सनमा। पर्चेज अफ स्टेसनरी जान्छ, ट्राभलिङ एक्सपेन्स जान्छ, मिसिलिनियस एक्सपेन्स जान्छ, डोमेस्टिक एक्सपेन्स जाँदैन, कार एक्सपेन्स जान्छ, ब्यालेन्स सिडी जाँदैन। ल सुरु गरौँ है। यो निकाल्न सक्छ नि, मेट्दै पनि हुन्छ होइन, सक्छ नि, त्यति गाह्रो हुँदैन, सजिलै हुन्छ, ध्यान दिने। के निकाल्न भनेको छ हेर्नुहोस् त यसमा। Profession of an auditor and auditor for previous income 2080 81, 80 81 नलेखे पनि हुन्छ, प्रिभियस इयर लेखे भइहाल्यो, तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर लेख्ने है। ल पहिला रिसिप्ट साइडमा हेर्नुहोस्, ब्यालेन्स बिडीको होइन, अडिट फी कति हो? कन्सल्टेन्सी फी नेटलाई के बनाउनु पर्यो? नेटलाई ग्रस बनाइसकेपछि यसको डिफरेन्स के हुन्छ? TDS 6 lakhs. Commission relating to audit work कति हो? 50,000। Interest on fixed deposit from NBL Nepal Bank Limited net, यो के हो? फाइनल विथहोल्डिङ इन्कम हो। Sales of old newspaper and journals. Gift from present from client, gift and presents from interest on non government securities, A on government securities जाँदैन, डिभिडेन्ड रिसिभ जाँदैन, लटरी इन्कम, लटरी पनि जाँदैन, सरी जाने जाने यस्तै हुन्छ कि। अनि तलको केही छ र इन्कममा लाने छैन नि, ग्रस इन्कम कति आउँछ? 15 lakhs less allowable deduction. अब यो डिडक्सनको मिनिङ के हो भन्दा यो इन्कम जेनेरेट गर्नको लागि गरेको खर्च मात्रै यहाँ घटाउने, अरू खर्च घटाउन पाइँदैन। पेमेन्ट साइडमा हेर्नुहोस्, अफिस स्यालेरिजमा के गरेको थियौँ हामीले है? 3,60,000 minus 10,000, 3,50,000। Office expenses 90,000, office rent purchase of office equipment के डेप्रिसिएसन अन अफिस कति आएको थियो? 60,000 ल्याएको थियौँ होइन। लाइफ इन्सुरेन्स प्रिमियम तल जान्छ। Purchase of newspaper and journals कति हो? Income tax per in advance TDS, donation तल जान्छ। Purchase of travelling miscellaneous expense कति हो? डोमेस्टिक एक्सपेन्स जाँदैन, तर तल के भनेको थियो अरे डोमेस्टिकको? जेनरल एक्सपेन्सेस कति पर्सेन्ट? हाफ होइन र? 80,000 डिभाइडेड बाई को 50% गऱ्यो नि त भयो नि। डोमेस्टिक कार एक्सपेन्समा के गरेको छ है टिक लाउँदा? 80% अफ 24,000 कति आउँछ?
192।
19,200। अनि एडजस्टमेन्टमा केही बाँकी छ? ल यसलाई जोडेर बाहिर जानुहोस्। 76,000 कति हो? 7,62,000
200।
यो जोड
26,000। 62,000।
ए आयो। Accessible income from profession
8,11,800।
800।
800।
Accessible हुन्छ नआएको एकैछिन पिसिसी भन्दा पनि रिसर्च एन्ड हुन्छ, अहिले दिएको छैन, आउँछ न यहाँ सबै कुरा। यहाँ चाहिँ अब जो सबै छ भने राख्नु पऱ्यो, नभए निल त लेख्नु पऱ्यो। एक्सेसेबल इन्कम फ्रम के? एक्सेसेबल होइन, क्यालकुलेसन अफ टोटल यस्तो हो के। ठ्याक्कै बिजनेस गरेर चाहिँ यो बिजनेस गरेर चाहिँ यहाँ के गऱ्यौँ? प्रोफेसन गऱ्यौँ। इन्भेस्टमेन्टको आइटम दियो भने इन्भेस्टमेन्ट पनि गर्नु पऱ्यो। अनि अब यो त ट्याक्सेबल त सधैँ सेम हो।
इन्भेस्टमेन्टको आइटम दिन्छ कि
दिन सक्छ, दिन पायो।
मलाई भयो ल।
प्रोफेसन अर बिजनेसेस एउटै एउटै जस्तै हो। कति आयो? 8,11,000। Accessible income from investment nil, accessible income from employment nil, total रिडक्सनमा घटाउने के हो? RDLHR PDFB सम्झिनलाई है, सबै लेखिरहनु पर्दैन। अब हाम्रो रिटायरमेन्ट कन्ट्रिब्युसन छ, इम्प्लोइमेन्ट छैन, डोनेसन छ, एलआइपी छ, हेल्थ इन्सुरेन्स छैन, रिमोट एरिया छैन, पेन्सनर छैन, डिसेबल छैन, फरेन एलाउन्स छैन, रेसिडेन्टल बिल्डिङको इन्सुरेन्स छैन। यहाँ दुईवटा कुरा घटाउनु छ, एउटा के डोनेसन अनि एलआइपी। पहिला डोनेसन घटाऊँ है। डोनेसन व्यक्तिले दिएको डोनेसन जहिले पनि के हुने भयो? नर्मल 5% अफ। अब यही गर्नु पर्यो, 8,11,800। अरू एक्चुअल क्वेसनमा कति दिएछ डोनेसन? 1,40,000को कति पर्सेन्ट लाने भने हो? 60% लानु पर्यो। एक्चुअल कति भयो? 84,000 भयो है यो 60%। Or maximum limit whichever is less कति आउने भयो? 84,000 हो। यो एलआइपी आफ्नो सेल्फ जान्छ है यहाँ।
40,500।
कति आउँछ? 40,000।
590।
त्यो एकदम ख्याल गर्नुपर्छ है, अहिले पर्सेन्टको निशान आउँछ। एलआइपीको रुल्स के हो? 40,000 अर एक्चुअल कति हो?
45,000.
Which ever is less. विशाल यो जोड्दा कति आयो?
736210.
73,
210.
यो दुइटा जोड्दा
होइन,
73621 माथिको जोडिदिनुहोस्। यसलाई माइनस गरेपछि के आयो त? Total taxable income. अब बिजनेस पढेकोलाई यो खासै सिस्टम सबै बुझेको छ, उही हो, केही पनि छैन। सीमा के निकाल्न भन्यो? ट्याक्स एज्युम के सिङ्गल स्ट्याटस। फर्स्ट कति? 5 लाखको के निल। नेक्स्ट हुन्छ कि ब्यालेन्स हुन्छ? नेक्स्ट 2 लाखको 10% कति आयो? 20,000। ब्यालेन्स कति हुने भयो? 20% निकाल्नुहोस्, 7,242। ट्याक्स ल्याबिलिटी 27,242 लेस टिडिएस गरेपछि ट्याक्स पेएबल आउँछ कि रिफन्ड आउँछ? ल टिडिएस हेर्नुहोस् त पहिला, एउटा टिडिएस क्वेसनमा दिएछ, क्वेसनमा 10,000 छ, क्वेसनमा 10,000 छ प्लस यसलाई टिडिएस गरिन्छ। हेर्नुहोस् त हो, यो 6 लाख छ नि यहाँ, 6 लाख, यहाँ कति छ? नेटलाई ग्रस बनाएको छौँ भने दुईटाको डिफ्रेन्स यो 6 लाखबाट 5,10,000 घटाउँदा 90,000।
1 लाख भयो।
यो 27,242बाट 1 लाख घटाउनुहोस्,
72,758.
72,700 ट्याक्स रिफन्डेड आयो।
Refunded.
Tax के आयो त? रिफन्डेड आयो। यसरी यो क्वेसन चाहिँ हामीले सल्भ गर्न सक्छौँ।